मरेको मान्छेसँग मर्ने पनि हाम्रा दाजुभाइ दिदीबहिनी विदेशमा मरिरहेका लासहरू ल्याउन पनि नेपाल सरकारलाई पैसा नभएपछि त्यो लास ल्याएर आमाको काखमा, छोराको काखमा, श्रीमतीको काखमा राख्दिन्न लास। मार्नलाई कसैले पठाउँछ? गीतले न्याय पाइरहेको छ। गीतले न्याय भन्दा पनि व्यक्तिले पनि न्याय पाउनुपर्छ। गीतसँगै व्यक्तिले पनि न्याय पाएको देख्न, सुन्न, सबै कुरा बुझेर उहाँहरूले न्याय पाएको हेर्ने दर्शक श्रोताहरूलाई न्याय दिनुहुन्छ भन्नेमा छौँ हामी। जहाँसम्म आशा छ हामीलाई न्यायालयमाथि हामीले औँला उठाएको होइन, एउटा दिएको दुःख, एउटा दिएको पीडा, एउटा व्यक्तिसँग मात्रै यस्तो किन भयो भन्ने कुराहरू भयो। छानबिन हुने हो भने भोलि ठिक छ रविजी जेलमा जानुभयो, आम दर्शक श्रोताहरूको पनि एकदमै माया पाएको छु। मलाई भन्दा पनि मैले दिएको गीत, मैले उहाँहरूसँग पस्केको गीतहरूमा चाहिँ उहाँले एकदमै पोजिटिभ कुराहरू गरेर मलाई हौसला प्रदान गरिदिनु भएको छ। व्यक्तिगत हिसाबले मिल्यो, एउटा पार्टीगत हिसाबले त म पनि बोलेको होइन नि त, पार्टीगत हिसाबले त मैले पनि त गीत गाएको छैन नि। व्यक्तिगत हिसाबले एउटा मानवताको हिसाबले यो चाहिँ अत्याचार भयो है भनेर बोल्न चाहिँ पर्ने हो। अब उहाँ किन बोल्नु भएन? अब उहाँले बोल्ने बाटोहरू छन्, बोल्नु होला नि। किनभने जे छ यथार्थ त्यही गर्दाखेरि पनि मान्छेले निहालेर हेर्छन्, हेर्दैन र। अब रवि लामिछानेको संसद पद गयो भनेर लेखिरहेको हुन्छ माथि, भित्र खोलेर हेर्दाखेरि अरू न्युज भइदिन्छ क्या। त्यो एउटा किन, त्यो पनि एउटा गरी खाने केही छ भन्दैमा त्यो एउटा गरी खाने भाँडो पनि नबनाऊ। रवि जेल जाने भयो, अब कसको लागि गीत गाउँछ? अरे मैले रविको लागि मात्रै गीत गाएको होइन नि त। हामीले पढ्यौँ, ओहो कविता यस्तो, कवि यस्तो भनेको होइन, त्यही होइन नि। मैले त एउटा आफूसँग देखेको कुरा, कतिपय आफूले भोगेको कुरा, कतिपय देखेको कुरा लेखेर गीत गाएको हो नि त। यो देशको होइन, कुनै पनि देशको मान्छे होइन जस्तो एउटा मानवीय नाता नै रहेन नि त त्यहाँ। त्यो पुलिसको भित्र त्यो गर्न थियो कि थिएन? अब डाक्टर निक्लोस भूषाललाई सबैभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने, तर उहाँले चाहिँ म सोध्छु त फोटो खिच त पक्कै पनि भन्नुभयो होइन होला। मान्छेलाई एउटा हेरेसमेन्ट भएर मर्ने टाइपको नगराइदियो है भन्न खोजेर यसरी खबरदारी गरेर गीत गाएको हो नि त। तर त्यसरी फोटो खिचेर बाहिर ल्याउनु त्यो पनि एउटा कानुनले हेरे होला नि। त्यो आरोप आरोपी यहाँ अपराधी आरोपी किन बनाएको छ? त्यहाँ त छ भनेर आरोप लागेर पनि अपराधी छ है। साङ्गठिक यो सहकारी उसमा केसदेखि लिएर हर कुरामा चाहिँ यस्तो छ भन्ने अपराधीहरू चाहिँ भित्र बसिराख्ने, तलब भत्ता खाइराख्ने, जनतालाई लुटिराख्ने गर्ने पनि एउटा सीमा हुन्छ। गलतलाई गलत, सहीलाई सही भन्न 3-4 महिना लाग्छ भने के लाग्दैन नि त। त्यसरी लाग्ने हो भने तपाईँको यहाँभित्रका, तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यसरी छानबिन रविजीको जस्तै छानबिन गर्ने हो भने यहाँका नेता मन्त्री कुनै पनि बाहिर रहँदैनन्, कार्यकर्ता पनि बाहिर रहँदैनन्।
अब त रविजीको त सम्पत्ति
छानबिन गर्ने हत्या हिंसा, नेपाल गौतम बुद्ध जन्मिएको देश भनेर भनेको छ नि त, यहाँ हत्या हिंसा गर्नु हुँदैन भनेर भनेको छ हो। हत्या हिंसा, गौतम बुद्ध शान्त शान्त देश नेपाल होइन होइन ल भन्नु न।
हो, शान्तिका प्रतीक।
अब शान्तिका, अब तपाईँ यता सुन्नु न, त्यो भनिरहँदाखेरि एउटा आरोपी लागेको मान्छेलाई अपराधी नै बनाउने सरकारले चाहिँ बलात्कार र हत्यारालाई समाएर किन ल्याउँदैन भने के? जनतासँग प्रश्न कुनै राम्रो काम गरोस् न, जनता त्यता लाग्छ। हामीले भनेछौँ पार्टी खराब होइन, कुनै पनि पार्टी, नेकपा माओवादी पनि खराब होइन, कङ्ग्रेस पनि खराब होइन, एमाले पनि खराब होइन क्या। यी जति पनि पार्टीहरू छन् नि ती पार्टी खराब होइन क्या।
बिन्दुजी स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ अहिले रवि लामिछानेको बारेमा तपाईँले गाएको गीतको निकै चर्चा छ बजारमा हैन, कतिको न्याय पाइरहेछ तपाईँको गीतले अहिले?
हजुर, गीतले न्याय पाइरहेको छ। गीतले न्याय भन्दा पनि व्यक्तिले पनि न्याय पाउनुपर्छ। गीतसँगै व्यक्तिले पनि न्याय पाएको देख्न, सुन्न, सबै कुरा बुझेर उहाँहरूले न्याय पाएको हेर्ने दर्शक श्रोताहरूलाई धन्यवाद दिन्छु। सकभर शुभ समाचार सुन्ने होला।
जस्तो आज रवि लामिछानेलाई चाहिँ अदालत लगिएको छ, 3 दिनदेखि लगातार बयानको लागि, अन्तिम बयानको लागि भनिएको छ हैन।
हजुर,
नेपालकै कान्छो न्यायाधीश नीतिश राईले चाहिँ उहाँको इजलासमा चाहिँ अहिले बयान सुरु भएको छ भन्ने छ। के छ आज शुभ समाचार आउने सम्भावना कतिको देख्नु भएको छ तपाईँहरूले?
अब हामी आम जनता भनौँ न, हामी सबैजना शुभ समाचार उहाँ कसैको दबावमा नपरेर एउटा नेपालकै कान्छो न्यायाधीश नीतिश राईले एकदमै सम्मानजनक काम गर्नुहुनेछ भन्ने हामी विश्वस्त छौँ। ठिक छ, अब दोषी नै भएर उहाँले दोषी नै ठहर गर्नुभयो भने त्यो हिसाबले अब कसरी दोषी हुनुभयो भन्ने पनि प्रमाण गर्ला होइन।
यी सबै कुराहरू जालझेलमा यहाँसम्म बुनिएको कुराहरू हो भन्ने कुरा मैले गीतबाट पनि व्यक्त गरेको छु। र अर्को कुरा मैले उहाँको मात्रै, नितान्त उहाँको मात्रै गीत गाएको पनि होइन, धेरै युवाहरू जोडेर गाएको गीत हो। पछिल्लो क्रममा हामी सबैजनाले देखिराखेको चिजलाई चाहिँ स्पष्टीकरण मागेको हो हामीले, खासमा के हो कुराहरू त्यो चाहिँ स्पष्ट छिटो गराइयोस् भन्ने कुरा हो। सायदै उहाँ कसैको दबाबमा नपरेर कसैको कुराहरूलाई चाहिँ सबै कुराहरू पोजिटिभ नै, कसैले नेगेटिभ कुराहरू गर्यो भने नि उहाँको हातमा चाहिँ परेको फाइललाई चाहिँ पोजिटिभ तरिकाले चाहिँ उहाँले छानबिनसहित न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वस्त छौँ हामी।
भनेको रवि लामिछाने आज रिहा हुन्छन् भने तपाईँ ढुक्क हुनुहुन्छ।
अब रिया भन्ने कुरा पनि त्यो कसरी मैले भनिसकेँ त, उहाँ कसरी हुनुहुन्छ कसरी गर्नुहुन्छ भन्ने कुरा त्यो नतिजा आइसके पछाडि कुरा गरौँला। अहिले हामीले चाहिँ आशा, हामीले अरूभन्दा पनि हामीले आशा गरेको सरकारभन्दा पनि सरकारले बनाएको कानुन र रह्यो त्यहाँभित्र गरेको छानबिनमा बसेको एउटा सत्य बोल्ने न्यायाधीशहरूसँग हामीले आश गरेको हो। उहाँहरूले सकभर निष्पक्ष ढङ्गले न्याय दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
धेरैले भनिरहेछन् नि अब नीतिश राई गए पछाडि चाहिँ केही न केही हुन्छ, अब परिवर्तन हुन्छ, अब रवि लामिछाने रिहा हुने सम्भावना धेरै छ भनेका छन् धेरैले।
अब यस्तो छ, नीतिश राई भनेको एउटा कान्छो न्यायाधीश, उहाँले चाहिँ एउटा युवा न्यायाधीश भनौँ न, मैले अघि नै भनिसकेँ यहाँ हर कुराको चलखेल हुन्छ। उहाँले कसैको कुराहरू नसुनिकन एउटा युवालाई चाहिँ उहाँले सहीलाई सही गलतलाई गलत भनेर निर्णय चाहिँ गर्नुहुन्छ र उहाँले जहाँसम्म लाग्छ निष्पक्ष ढङ्गले उहाँले न्याय दिनुहुन्छ भन्नेमा छौँ हामी। जहाँसम्म आशा छ हामीलाई न्यायालयमाथि हामीले औँला उठाएको होइन, एउटा दिएको दुःख, एउटा दिएको पीडा एउटा व्यक्तिसँग मात्रै यस्तो किन भयो भन्ने कुराहरू भयो। छानबिन हुने हो भने भोलि ठिक छ रविजी जेलमा जानुभयो, उहाँ दोषी नै ठहर हुनुभयो भने उहाँ न्यायाधीशले गरेको कुराहरू चाहिँ फैसलामा हामीले पनि लाग्न पर्ने हुन्छ र त्यस पछाडि उहाँ जेल गइसकेपछि यो समग्रमा जति पनि हुनुहुन्छ नि उहाँहरू सबैको चाहिँ नेतादेखि मन्त्रीदेखि कार्यकर्तासम्मलाई पनि छानबिन गरेर हर कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने मेरो माग त्यो हुन्छ। फेरि योभन्दा पछाडि
ए तपाईँको माग निरन्तर रहिरहन्छ।
माग रहन्छ मेरो। जबसम्म मैले भने नि मलाई धेरै कुराहरू पनि आएको छ, मैले कसैको झोले बनेर गीत गाएको होइन, होइन। अन्याय र अत्याचारको विरुद्धमा मेरो यो हातको औँला रहन्जेलसम्म र मेरो घाँटीले साथ दिउन्जेलसम्म म अन्याय र अत्याचारको विरुद्धमा गाइराख्नेछु, सकेको ठाउँमा बोलिराख्नेछु। मै रहिन भने पछाडि मेरो सिर्जना अरूलाई दिएर पनि म अन्याय र अत्याचारको विरुद्धमा लडिरहनेछु।
तपाईँको गीत मार्फत खबरदारी गर्ने सधैँ।
गर्दैछु, फेरि आउँदैछ भाग 4, 2-4 दिनमा भाग 4।
ए भाग तपाईँले रेगुलर नयाँ नयाँ भाग लिएर आउँदै हुनुहुन्छ होइन?
हजुर हो, मैले रेगुलर म जहाँसम्म सक्छु न्याय, जबसम्म कुनै पनि मान्छेले न्याय पाउँदैन तबसम्म यो अन्याय किन, यसलाई प्रष्ट पार्नु पर्यो, यो के हो भनेर हामीले चाहिँ मैले गीतबाट खबरदारी गरिरहन्छु।
रेगुलर।
आम दर्शक श्रोताहरूको पनि एकदमै माया पाएको छु। मलाई भन्दा पनि मैले दिएको गीत, मैले उहाँहरूसँग पस्केको गीतहरूमा चाहिँ उहाँले एकदमै पोजिटिभ कुराहरू गरेर मलाई हौसला प्रदान गरिदिनु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल।
तपाईँले त बालेन शाहदेखि हर्क साम्पाङसम्म गीतमा जोड्नुभयो, गोपी हमालदेखि युवा पुस्तालाई जोड्नुभयो होइन? तर रविको विषयमा बालेन शाह त्यति बोलेनन् नि होइन? त के बुझ्नु भएको छ यो विषयमा तपाईँले?
अब यस्तो छ, को बोल्यो को बोलेन भन्नुभन्दा पनि उहाँले बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि होला होइन। उहाँको त्यो पर्सनल कुरा हो। मैले गीत गाइहालेँ, मैसँग अर्को मान्छेले पनि यस्तै गीत गाउनुपर्छ भन्ने कुरा हुँदैन हेर्नुहोस् होइन। किन भन्दाखेरि उहाँले किन बोल्नु भएन, किन चुपचाप रहनुभयो, एउटा व्यक्तिगत हिसाबले चाहिँ बोल्न त मिल्थ्यो होला, व्यक्तिगत हिसाबले मिल्यो, एउटा पार्टीगत हिसाबले त म पनि बोलेको होइन नि त, पार्टीगत हिसाबले त मैले पनि त गीत गाएको छैन नि। व्यक्तिगत हिसाबले एउटा मानवताको हिसाबले यो चाहिँ अत्याचार भयो है भनेर बोल्न चाहिँ पर्ने हो। अब उहाँ किन बोल्नु भएन, अब उहाँले बोल्ने बाटोहरू छन्, बोल्नु होला नि। यो अझै अत्याचार हुँदै गयो भने त बोल्नु उहाँले पनि त आफ्नो ठाउँमा गर्नुभएको छ नि, गर्नुभएको छैन भने संसद पद निलम्बन भयो, त्यो हुन नहुने कानुनको पाना त हामीले सबैले पल्टाएको छैन, पढेको पनि छैन, तर लेखिएर देखेर अनुसार हामीले कतिपय कुरा सुनेर अनि कतिपय कुराहरू आफैले बुझेर कतिपय कुराहरू देखेर हामीले विश्वास गर्ने हो होइन।
रविजीको त संसद पदै निलम्बन भयो।
सो उहाँलाई त्यो हुनै नहुने कुरा हो, त्यो फेरि फिर्ता भयो भन्ने कुरा पनि आएको छ, त्यो सबै के हो पछि थाहा होला, तर त्यो गर्न नहुने कुराहरू अब त्यो कुरा गर्ने हो भने त आरोपी मात्रै हो उहाँ चाहिँ, अपराधी त होइन नि, अपराधी त ठहर गरेको थिएन नि त। अपराधी भए पछाडि उहाँको गए पनि ल ठिक छ। हामी जनतालाई एउटा कस्तो भइदियो भनेपछि अपराधीको संसद पद नै गयो, के अरे आरोपीको, अपराधी चाहिँ यो जुन अपराधी नै हो भनेर त्यहाँ त नाम टिकानी भइसकेका छन् नि, तपाईँ हामी सबैलाई थाहा छ नि त, जनता करोडौँ जनतालाई थाहा छैन र त्यो नाम टिकानी भइरहेको मान्छे मन्त्री परिषदमै बसिरहने, मन्त्री पद नै खाइरहने, संसद भइरहने, अनि रविजीको त्यो पद जाने भने पछाडि त हुनुहुन्छ त विज्ञहरू, उहाँहरूले चाहिँ अनुसन्धान गर्नुहोला। त्यसमा चाहिँ हामीले अब त्यो यो हो त्यो हो भन्नुभन्दा पनि यो हुन नहुने कुरा हो है, यो किन गर्यो भन्ने कुरा यसमा पनि हामीलाई स्पष्ट पार्नु पर्यो नि त। अब कानुनमै लेखिएको छैन भनेर भन्नुहुन्छ कतिपय विज्ञहरूले त, उहाँहरूले पनि त विश्लेषण गरिराख्नु भएको छ नि त। अब यो हुन नहुने कुरा हो, फिर्ता आयो भन्नुभएको छ, कसैले कसैले गयो भन्नुहुन्छ। तर एउटा कुरा के भन्न चाहन्छु भने हेडलाइन्स एउटा राखेर भित्र समाचार अर्को राखिदिने पनि यहाँ त्यो भइरहेको छ कि एउटा गरी खाउँ धन्दा पनि नगरौँ क्या, किनभने जे छ यथार्थ त्यही गर्दाखेरि पनि मान्छेले निहालेर हेर्छन्, हेर्दैन र। अब रवि लामिछानेको संसद पद गयो भनेर लेखिरहेको हुन्छ माथि, भित्र खोलेर हेर्दाखेरि अरू न्युज भइदिन्छ क्या। त्यो एउटा किन त्यो पनि एउटा गरी खाने केही छ भन्दैमा त्यो एउटा गरी खाने भाँडो पनि नबनाऊ, त्यो जे छ त्यो गरौँ, वेट गरौँ। हामी अहिले न्यायालयको पक्षमा रहनुपर्छ, हामीले न्यायालयलाई काम गर्न दिनुपर्छ, खबरदारी चाहिँ गरिरहनुपर्छ, तर काम चाहिँ गर्न दिनुपर्छ।
जस्तो हामी प्रहरी चौकी सुरक्षित भन्छौँ होइन, उहाँको प्रहरी हिरासतभित्र सुतेको तस्बिर पनि भाइरल भयो। तस्बिर खिचेको डाक्टर निकोलस भुसालले स्वीकार गर्नुभयो र उहाँलाई प्रहरीले बयान लिएर उहाँलाई रिहा पनि गरिसकेको छ होइन। यो चाहिँ के छ, यो प्रहरी हिरासतको तस्बिर त्यसरी बाहिरिनु कतिको राम्रो हो, के भन्नुहुन्छ नि यो विषयमा तपाईँ?
यो मान्यमा मलाई पर्सनल कुरा आयो होइन, के भयो भन्दाखेरि यो स्पष्ट भन्ने नै हो भने धेरै दर्शक श्रोताहरूले बिन्दुजी यो कुरा प्रस्ट्याइदिनु भनेर भन्नुभएको थियो, म यहीँबाट भन्न चाहन्छु। त्यो न्युज बाहिर आउँदा बित्तिकै अब तेरो बाउ रवि जेल जाने भयो, अब कसको लागि गीत गाउँछ? अरे मैले रविको लागि मात्रै गीत गाएको होइन नि त, म त अन्याय अत्याचारको विरुद्धमा सबैको नाम टिकानी गरेर गाउन, किनकि हामीले कविले त्यसै कविले कविता लेख्नु भएको होइन नि, कविले कतिपय कुराहरू आफ्नो जिन्दगीमा वास्तविक भएर लेख्नुभयो, कतिपय कुराहरू अरूलाई देखेर लेख्नुभयो अनि बजारमा ल्याउनु भयो, हामीले पढ्यौँ, ओहो कविता यस्तो, कवि यस्तो भनेको होइन, त्यही होइन नि। मैले त एउटा आफूसँग देखेको कुरा, कतिपय आफूले भोगेको कुरा, कतिपय देखेको कुरा लेखेर गीत गाएको हो नि त। तर त्यो भनिरहँदाखेरि त्यो गर्न नहुने त्यो तपाईँ हामी सबैलाई थाहा छ त, त्यहाँभित्र किन रोल खेलियो। तपाईँहरूले एउटा उहाँको पनि त एउटा के हुन्छ, मैले योभन्दा पहिला पनि भने त मानवता नै नभएको जस्तो गरेको छ भनेर सुन्नु भएन, योभन्दा पहिला पनि त गरेँ नि। रवि लामिछानेज्यू त मानवै होइन क्या, यो देशको मान्छे नै होइन क्या, यो देशको होइन कुनै पनि देशको मान्छे होइन जस्तो एउटा मानवीय नाता नै रहेन नि त त्यहाँ। त्यो पुलिसको भित्र त्यो गर्न थियो कि थिएन। अब डाक्टर निक्लोस भुसाललाई सबैभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने, जस्तै दुःख परेको बेला त सबैभन्दा आफ्नो भनेको त श्रीमानलाई दुःख पर्दा श्रीमती, अनि श्रीमतीलाई दुःख पर्दा श्रीमान होइन र? आमा बुवासँगै हामी दर्शक श्रोता, हामी जनता त पछाडि बोल्ने हो नि त। तर उहाँले फोटो खिचेर बाहिर निकालिसक्दाखेरि एउटा उहाँको श्रीमती, रविजीको श्रीमतीलाई भित्र फोटो लिने, क्यामेरा लिन नमिल्ने, मोबाइल लिन नमिल्ने। अनि अर्को कुरा तपाईँहरू हामी आफैलाई थाहा छ त, तपाईँ आफै बुझ्नु न कविजी, जस्तै भित्र रवि लामिछानेज्यूलाई भित्र भेट्न गएको मान्छेले उहाँलाई राति त निन्द्रा लाग्दैन होला भने दिउँसो मान्छे भेट्न गएको छ, उहाँले दुई तिनवटा कुरा गर्नुभएको थियो, तर उहाँले चाहिँ म सोध्छु त फोटो खिच त पक्कै पनि भन्नुभयो होइन होला, छैन? गोपनीयता त हुन्छ नि त, प्रत्येक व्यक्तिको हुँदैन। त्यहाँभित्र त्यो गर्न मिल्ने थियो कि थिएन त्यो पनि लान मिल्दैन, सबैको गेटमा चेक हुन्छ, उसको कसरी गयो भन्ने कुरा हुन्छ नि त।
त्यहाँभित्र त मोबाइलै लान पाइँदैन अरे त।
यहाँ पनि त एउटा जाल खेल हिजो उहाँ निक्लोस भुसालले हुन्, ठिक छ, मन नपरे पछाडि मन परेन भन्न पाइन्छ के। मैले अहिले रविजी ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ, ठिक हुनुहुन्छ भने मात्रै गीत गाएको छैन नि त। उहाँलाई ठिक छैन भनेपछि छिटो गर, जे गर्नु छ छिटो गर, दुःख नदे, मान्छेलाई एउटा हेरेसमेन्ट भएर मर्ने टाइपको नगराइदिए है भन्न खोजेर यसरी खबरदारी गरेर गीत गाएको हो नि त। तर त्यसरी फोटो खिचेर बाहिर ल्याउनु त्यो पनि एउटा कानुनले हेरे होला नि, त्यो पनि पछि विश्लेषण होला, राम्रो राम्रो व्यक्तिहरूले, ठुल्ठुलो विशिष्ट व्यक्तिहरूले त्यसको पनि त अनुसन्धान गर्नु होला नि। कुनै पनि संस्था नराम्रो होइन कि कविजी। नेपाली कङ्ग्रेस, म मेरो बुवालाई यहीँबाट सम्झिन चाहन्छु। मलाई मेरो बुवा अहिले भइदिएको भए म बुवालाई एउटा जवाफ सोध्थेँ कि बुवा भन्थेँ, अनि बुवालाई सोध्थेँ म, तपाईँको राजनीति कस्तो थियो, तपाईँको पालामा राजनीति कस्तो थियो बुवा? मैले यहीँबाट माफी मागेँ बुवा, यो संसारमा हुनुहुन्न तर आत्मा त रहन्छ नि, मान्छे मरेर गए पनि। तपाईँको संस्कार भुल्ने छैन, तर अन्याय र अत्याचारको विरुद्धमा म लडिरहनेछु। संस्कार तपाईँको भुलेर म फरक हिसाबमा जाने छैन, तर विचार फरक लिनेछु। म अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँदैछु। अहिलेदेखि होइन, मैले पहिलादेखि केही समय अगाडिदेखि नै आवाज उठाएको हुँ। त्यसकारणले मैले अब सबै कुराहरू यो भने, मैले गीत गाएँ, यो भयो त्यो भयो भन्नुभन्दा पनि अन्याय र अत्याचार हदभन्दा पार केही कुराको पनि हुनु हुँदैन कविजी, मैले बुझेको यति हो। त्यस कारणले हामी न्यायको पक्षमा छौँ अहिले। हामीले न्यायालयलाई सम्मान गर्नुपर्छ। त्यो के खबर आउँछ त्यसपछि तपाईँ हामीलाई थाहा भइहाल्छ नि।
आज चाहिँ के खबर आउँछ? पक्कै आउँछ आज।
आज पक्कै खबर आउँछ।
कि थुन्से बहस हुन्छ कि अब
थुन्सेक बहस सुरु भयो। जहाँसम्म लाग्छ मलाई रविजीको संसद पदसहित उहाँ चाहिँ निर्दोष ठहर हुनुहुन्छ भन्ने लाग्छ।
संसदमा जानुहुन्न भनेर धेरै नेताहरूले आवाज उठाइरहेको छ नि, सर्वोच्चमा धेरै मुद्दा दायर भइसकेको विषयमा त
जान हुन्न होइन हजुर, हामीले नै सबैलाई देखिसकेनौँ। त्यो आरोप आरोपी यहाँ अपराधी आरोपी किन बनाएको छ? त्यहाँ त छ भनेर आरोप लागेर पनि अपराधी छ है। साङ्गठिक यो सहकारी उसमा केसदेखि लिएर हर कुरामा चाहिँ यस्तो छ भन्ने अपराधीहरू चाहिँ भित्र बसिराख्ने, तलब भत्ता खाइराख्ने, जनतालाई लुटिराख्ने, अनि एउटा आरोपी मात्रै भएको मान्छेलाई चाहिँ जो कोही होस् न, जो कोही होस् क्या, आरोप मात्रै लागेको मान्छेलाई चाहिँ अगाडि नै उसको दोषी ठहर प्रमाण नगरेकै, प्रमाणित नगर्दै के अरे अदालतले अनि त्यो गर्न मिल्छ कि मिल्दैन, त्यो त भोलि आउला नि, त्यो कुराहरू पनि बाहिर आउँदैन र आउँछ नि, हो नि, देखिँदैछ नि।
के सरकारले प्रतिशोध साधे हो यो?
कहिले त्यहाँ पुर्यायो, कहिले एउटा व्यक्तिलाई, ल सुन्नु है कविजी, एउटा व्यक्तिलाई छानबिन गर्न ठाउँ ठाउँमा मुद्दा हालेर छानबिन गर्छ भने गरेर यत्रो टाइम खेर फालेर जनतालाई एउटालाई भित्र हालेको छ। रविजीको लागि त लाखौँ जनता त सडकमा छ नि त। उहाँहरूलाई कति बिचरा बुढा बाबुआमादेखि लिएर यो चिसोमा कठ्याङ्ग्रिनु भएको छ के, छ कि छैन ल भन्नु न।
हो।
किनकि केही माया छ नि त। रविजीले पनि त गरेका कामहरू हेर्नु परेन। हिजो यही सरकारका उसमा बसेका, यही राज्यमा बसेका, यही सरकार चलाएकोले युवा युवती देशमा विदेशमा बेचिएका युवा युवतीलाई नेपालमा उद्धार गरेर एउटा आमाको काख भरिदिएका छन्, शिरको सिन्दुर पुस्न नदिएको छन् रविले पनि। यिनी कुराहरू त हेर्नु परेन। त्यही कुराले त जनता रविको पछाडि छ नि अहिले, छैन र? कतिका सिउँदो पुछिन्थ्यो होला, कतिका काख रित्तो बनायो यो सरकारले। बाहिर मरेको ल जिउँदो मान्छे त ल्याएन, मरेको मान्छेसँग मर्ने पनि हाम्रा दाजुभाइ दिदीबहिनी विदेशमा मरिरहेका लासहरू ल्याउन पनि नेपाल सरकारलाई पैसा नभएपछि त्यो लास ल्याएर आमाको काखमा, छोराको काखमा, श्रीमतीको काखमा राखिदिन्न लास। मार्नलाई कसैले पठाउँछ? मर्न कसैले पठाउँछ? हो ती मरेका चेलीहरूलाई चाहिँ के अरे बाँच्ने बेचिएका चेली, बेचिएका युवाहरूलाई उद्धार गरिसके पछाडि त अनि जनता रविको पछाडि लागेको हो नि त। भोलि रविले गलत गरिसके पछाडि रविको अहिले त जनता हामी सक्रिय छौँ। हिजो बन्दुक तेर्स्याएर पैसा बाँडेर भोट मागे जस्तो होइन कि हिजो मेरो बाउको यो रहँदैन राजनीति, हामी परिवर्तन हुनुपर्छ। भोलि मेरो राजनीति रहँदैन, मेरो छोराको राजनीति फरक आउँछ नि त। अनि अति गर्नु, अत्याचार त गर्नु हुँदैन। अत्याचार गर्यो भने पछाडि के हुन्छ, आफैमा क्षति हुन्छ। नेकपा एमालेको ठुल्ठुलो विशिष्ट व्यक्तित्वहरूले पनि त रवि लामिछानेज्यूको सपोर्ट गरिराख्नु भएको छ नि। यो त एउटा यो गर्नै नहुने अपराध हो, उहाँले के नै गर्नु भएको छ भन्ने। कङ्ग्रेसको पनि ठुलो डाक्टर शेखर कोइरालाको हेर्नुहोस्, उहाँले कति राम्रो अभिव्यक्ति दिइराख्नु भएको छ, दिनुभएको छैन, हुनुहुन्छ नि। तर अत्याचार गर्यो भने मान्छे आफै बोल्न नपाउने, भन्न नपाउने। मैले गीत गाउँदाखेरि मलाई आरोप लाग्यो भने तैँले यो गरिस् त्यो गरिस् भन्ने, यो त कमै हो, अझ योभन्दा अर्को तरिकाले आउँछ होइन। यो उहाँको कुरा सुन्नुहोस् त, डाक्टर भीमरावलाई के भयो, यस्तो गर्नु हुँदैन भन्दा बित्तिकै उहाँलाई साधारण सदस्य, उहाँ त PhD गरेको मान्छे हो नि त, हो कि ल भन्नु न। यहाँ त बोल्न जसले जे गरे पनि हुन्छ कि। हामीलाई यस्तो बनायो कि यो नेपाल सरकारमा रहने, यो नेपाल सरकार चलाउने, यो राज्य चलाउने मान्छेले के गर्नुभयो भने हामीलाई उभ्याउनु भयो, हाम्रो शरीर ओखेटा लाउनु भयो, अनि हाम्रो शिरमा जानुभयो, अनि हामीले शिरमा सजायौँ एउटा फुलको रूपमा। त्यहाँ पठाएको त हाम्रो लागि हो नि त, हामीलाई केही गर्छन् भनेर पठाएको हो नि त। यस्तो आतङ्क, यस्तो अत्याचार, यस्तो हत्या हिंसा होला भनेर त पठाएको होइन नि। म मर्छु, उहाँलाई माथि पठाइदिएपछि म मर्छु भनेर उहाँलाई माथि पठाएको हो त होइन नि। तर हामीले शिरमा सजायौँ, हाम्रा शिर काटेर रगतमा खेल्न थाले क्या। गर्ने पनि एउटा सीमा हुन्छ, गलतलाई गलत, सहीलाई सही भन्न 3-4 महिना लाग्छ भने के लाग्दैन नि त। त्यसरी लाग्ने हो भने तपाईँको यहाँभित्रका, तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यसरी छानबिन रविजीको जस्तै छानबिन गर्ने हो भने यहाँका नेता मन्त्री कुनै पनि बाहिर रहँदैनन्, कार्यकर्ता पनि बाहिर रहँदैनन्। छानी छानी छानबिन गर्ने हो।
अब त रविजीको त सम्पत्ति शुद्धिकरणको धरी कुरा आएको छ त अहिले।
सम्पत्ति हिजो प्रमाण छ भनेर हल्लाउने, के अरे उसमा संसद भवनमा हल्लाउने खोस्टो लिएर जानेहरू आज बोले भयो त। वाहित कुरा गरिदिने, नभएको कुरा गरिदिने, एउटा सानो पार्टी हो भन्दैमा ए बाबा जनताको लागि गर्न आएकोलाई त गर्न, हिजो जनताको लागि गर्छौँ गर्छौँ, तिमीहरूकै लागि गर्छौँ गर्छौँ भन्ने हाम्रो छातीमाथि यिनीहरूले परेड खेल्न थाले के।
विदेशीलाई गुलाम गराउन थाले हामीलाई। हामी चाहिँ हाम्रो देश नेपाल हो भन्नै हामीलाई अप्ठ्यारो भइसक्यो क्या अब। अनि जोगाउन आएका ल ठिकै छ केही कुराहरू गरौँ भनेर जोगाउन आएकालाई सिद्ध्याउन मात्र किन खोज्ने? सिद्ध्याउनै खोजे पछाडि जनताहरू सब बिचमा राखेर लाइन लगाएर के गर्नुपर्छ गरिदियो भइगयो त। ठाउँ ठाउँमा हत्या हिंसा भइरहेछ, ठाउँ ठाउँमा घटना भइरहेछ, यो के भएको? एउटा राज्य एउटाको पछाडि छ, सारा राज्य एउटाको पछाडि छ, पछाडि अरू कहाँ घटना के घटे, कहाँ कसलाई के भयो थाहा छैन।
राज्य निर्दय छ।
छ त हामीले देखिरहेछौँ के भइरहेछ, देख्नु भएन हत्या कसरी भइरहेछ, घटना कति ठाउँमा भइरहेका छन्। तर मैले बुझेको अनुसार 46-47 पछिको जन्म हो हाम्रो। 2052 सालदेखि हामीले केही कुराहरू बुझ्दै गयौँ। त्यस पछाडि सङ्कटकाल नै थियो 52 सालदेखि 60-62सम्म होइन। 60-62 पछाडि झन् केही राम्रो होला भनेर भनेको त तपाईँ आफै विचार गर्नु न के भइरहेछ भन्ने कुरा के। हत्या हिंसा, नेपाल गौतम बुद्ध जन्मिएको देश भनेर भनेको छ नि त, यहाँ हत्या हिंसा गर्नु हुँदैन भनेर भनेको छ हो। हत्या हिंसा, गौतम बुद्ध शान्त शान्त देश नेपाल होइन, होइन ल भन्नु न अब शान्तिका।
हो, शान्तिका प्रतीक।
अब तपाईँ यता सुन्नु न, त्यो भनिरहँदाखेरि महिनामा कतिवटा घटना घटेका छन्, बलात्कार र घाँटी रेटिएर।
हो,
यो के भयो? शान्ति हो? शान्ति हो त? यो गणतन्त्र हो? यो लोकतन्त्र हो? यो के हो? यो अत्याचार होइन? यो अपराध होइन? एउटा आरोपी लागेको मान्छेलाई अपराधी नै बनाउने सरकारले चाहिँ बलात्कार र हत्यारालाई समाएर किन ल्याउँदैन भने के? जनतासँग प्रश्न कुनै राम्रो काम गरोस् न, जनता त्यता लाग्छ। हामीले भनेछौँ पार्टी खराब होइन, कुनै पनि पार्टी, नेकपा माओवादी पनि खराब होइन, कङ्ग्रेस पनि खराब होइन, एमाले पनि खराब होइन क्या। यी जति पनि पार्टीहरू छन् नि ती पार्टी खराब होइन क्या। पार्टी भित्र रहेका राम्रालाई बाहिर पठायो, नराम्राहरू रहे, यिनीहरू सबै भ्रष्ट चोर आफै बलात्कारी भयो के। सिद्धान्त भुले, बीपीको सिद्धान्त भुले।
कसरी गर्छ तिनीहरूलाई कारवाही?
कसरी गर्ने कारवाही? कारवाही गर्छौँ भनेर भन्ने मान्छेहरूलाई आरोपी बनाएर दुःख दिएर भित्र हालेर हुन्छ। अब जनता बोल्दाखेरि मुखमा पट्टी लाउँछ, आँखा छारो हालिदिन्छ, ए हो कि क्या हो भन्ने बनाइदिन्छ क्या। ल सरकारले अरू केही नगरोस्, रविजीले फाइल खोल्छु भनिसके पछाडि सरकार ढालिएको हो नि त, हामीलाई पनि थाहा छ नि त, थाहा थियो। अहिले कङ्ग्रेसले एमालेको विरोध गरिरहेको छ, भित्रभित्र तपाईँहरूलाई थाहा छ नि, न्युज आउँछ नि। कङ्ग्रेसले दुई तिहाई छ नि त अहिले, कङ्ग्रेसले एमालेको खराब भनिरहेछ, एमाले कङ्ग्रेस खराब भनिरहेछ कि।